मेरो दिदीलाई जसरी मारेको छ त खातलाई पनि त्यसरी नै मार्नुपर्छ।
बालेन सरकारलाई चाहिँ
त्यसलाई पनि यसरी घाँटी रेटेर हामीले मार्छौँ।
बरु म जेलमा जान्छु त्यसलाई मारेर।
बरु हामी जेलमा पनि जान तयार छौँ, हामीलाई कुनै केही डर पनि छैन।
बालेन सरकारलाई चाहिँ के भन्न चाहन्छु भने आर्मीलाई नै सुरक्षित छैन, आर्मीलाई नै उसको बुढाले मार्यो, सुधार उसलाई नै मार्यो भनेपछि सोच्नु कि बालेन सर यहाँ कस्तो छ, तपाईँले के गर्नुपर्छ अब आफै सोच्नु, यति नै भन्न चाहन्छु त्यति।
दर्शकबिन, नेपाली ब्रोले आफ्नै श्रीमतीलाई लखेटी लखेटी हत्या गरे, मारे। नेपालमै नेपाली ब्रो भनेर चिनिने, रेस्लर भनेर चिनिने नेपाली ब्रोले आफ्नै श्रीमती यतिखेर हत्या गरेको खबर छ्यापछ्याप्ती सामाजिक सञ्जालमा आइसकेको छ।
चिन्नुहुन्छ? नेपाली ब्रोले उहाँको स्वास्नीलाई मार्नु भएको छ, मेरो मम्मी।
नेपाली ब्रो भन्ने छन् जुन
अनि त्यो प्रकाश भुजेलले यता प्रचार गर्न आइरहेछ।
त्यो प्रचार गर्ने त होइन नि।
नेपाली ब्रोको श्रीमती अफिसबाट स्कुटीमा घर जाने क्रममा नेपाली ब्रोले लखेटी। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते, सेवानु। Shyambahadur Bhujel online YouTube channel र श्यामबहादुर भुजेल फेसबुक पेज हेरिरहनुहुने सम्पूर्णमा मेरो नमस्ते। दैनिक जस्तो घटनाहरू घटिरहेको छ ठाउँ ठाउँै, के देशको कानुन फितलो भएकै हो त? सरकारले किन छानबिन गर्न सकेको छैन? कहिले झापामा घटना घट्छ, कहिले काठमाडौँमा दिन दाडै हत्या हुन्छ, हैन? झापामा इन्डियन आएर मान्छे हत्या गरेर खोलामा फ्याँकिएको हुन्छ बोरामा। काठमाडौँको त्यत्रो ठुलो सहरमा लखेटी लखेटी मान्छे मारिया छ। नेपालको कानुन यस्तै छ। नेपालमा किन कानुन जुन जोगी आए पनि कानै चिरिने भने जस्तो किन दोषीलाई कारबाही हुँदैन? यस्तो छ, हेर्नुहोस् दर्शकबिन। र नेपाली ब्रो, चर्चित नेपाली ब्रो भनेर चिनिने रेस्लर भनेर चिनिने रेस्लरले के दादा शैली चलाएको हो? उहाँको धेरैवटा भिडियो सबैले चिन्नुहुन्छ, हेर्न सकिन्छ। म भन्दा यहाँ नजिक कोही चाहिँ छैन पाखुरा भन्ने मान्छेले आफ्नै श्रीमती मारेर कायर बन्नुभएको छ यतिखेर। र यो भिडियो हेर्नुहोस् कि मैले अहिले भनिरहेको छु, श्यामबहादुर भुजेलले उहाँहरूले एउटा भिडियोमा त्यहाँ इन्टरभ्यू उहाँको छोराले दिनुभएको छ या आफन्तले दिनुभएको छ कि त्यहाँ नजिक जाँदाखेरि पनि पुलिसले सुद्धा पनि अलिकति हाम्रो केसलाई सिरियसली लिएन, ओहो नेपाली ब्रो भन्ने यसो उसो भन्ने कुराहरू पनि आएको छ। त्यो हुँदैन, दोषीलाई जहिले पनि कारबाही हुनुपर्छ। त्यहाँ संलग्न जति पनि हुनुहुन्छ त्यो घटना घटाउने सबैलाई कारबाही हुनुपर्छ। अहिले एउटा चर्चा आएको छ प्रकाश भुजेलको पनि त्यहाँ संलग्न छ कि के हो कसो हो भन्ने कुराहरू पनि आएको छ। त्यो कुराहरूलाई पनि छानबिन हुनुपर्छ।
उसले भनेको छ क्या बारम्बार, म आउनु पर्दैन तँलाई मारेर, म आउनु पर्दैन तँलाई, मेरो मान्छे लाएर पनि बारम्बार मेरो मान्छे लाएर पनि मेरो मान्छे धेरै छन् यस्ता मान्छे, तिमीलाई मारेर सकेरै छोड्छु भनेको छ। ल हाम्रो शाखा सन्तानलाई मारेर छोड्छु भनेको छ उसले,
आफ्नै छोरालाई आफ्नै छोरालाई मार्न
हो।
धेरैचोटि भनेको छ सर।
अब एउटा अन्तिम कुरो मलाई यो खुलाइदिनु न, जस्तो प्रकाश भुजेललाई यहाँ बोलाए कसले, कसरी यहाँ आए, कसरी थाहा पाए, अनि के उद्देश्यले आए,
ल भन्नु
थाहा छैन,
अनि यो गाडी तोडफोड सम्बन्धको कुराहरूमा थोरै खुलाइदिनु न।
होइन, त्यो के भन्छ यहाँ प्रकाश भुजेल तपाईँहरूको नजिक को को छ तिनीहरूले प्रकाश भुजेलको माने यसरी यसरी मिडियामा आउँथ्यो, उसँग बसेर हो, उसको घरमा गएर यसरी बसेको थियो, उसको घरमा गएर यसरी केटी लगेर राखिरहन्थ्यो। त्यसले कारण यो पनि यो पनि हो, यसको खानदानी परिवार सबै हो भनेर हामीले भनेको
प्रमाणपत्र हामीसँग छ हैन।
त्यसलाई भाइटिकाको
छ।
आफ्नै छोरालाई
दिनमा मेरो बाबाले टिका लगाएर त्यसलाई टिका लाउनु गएको मान्छे मेरो दिदी थाहा, मेरो बाबाले टिका लगाइदिएर भोलिपल्ट त्यो खातेलाई टिका लाउनु गएको, त्यो के भएको त नि? अहिले मेरो दिदी कहाँ छ त भन्नु त? मेरो फुपू कहाँ अहिले?
अनलाइन तपाईँको अनलाइनमै आफ्नो छोरालाई मार भनेर आफ्नो साथीलाई, मेरो साथी सुन यसलाई मार मेरो छोरा हो भन्दा को भन्दा मेरो छोरा हो भन्दा आफ्नो छोरालाई सुपारी दिने अरूलाई मार भनेर त्यो प्रमाण हामीसँग छ। अनि त्यो आफ्नो छोरा बुढीलाई मार्छ भने हामीलाई भोलि ज्यान सुरक्षा कसले दिने त?
र आफ्नै छोरालाई मेरो छोरालाई मार भनेर उसले उसको यस्तै मारी मान्छे होला सुपारी दिएर तँलाई मैले कति चाहिन्छ रकम पछि म गरौँला, तर मेरो यो त्यो छोरालाई चाहिँ म ठुलो छोरालाई चाहिँ सिद्ध्या भनेर चाहिँ भनेर छ।
अब उहाँको अर्को प्रेमिका पनि थियो भन्ने कुराहरू पनि छ हाम्रो नेपाली ब्रोको, होइन? र लगायत सम्पूर्ण कसले घटना घटाउनु भएको छ त्यो घटनाको छानबिन सरकारले राम्रो भएर दोषीलाई कारबाही हुनुपर्छ है। यो कुरा हो। कसैले कसैलाई यति कानुन छ भने सबैलाई सम्मान हुनुपर्छ र कानुनलाई पालना गर्नु पर्यो, दोषीलाई कारबाही हुनु पर्यो। यसरी दिन दाडै नेपालको हरेक कुनामा घटना घट्नु भएन। अहिले पछिल्लो चरणमा नेपालमा जताततै यस्तै खालका घटनाहरू घटिरहेछ। यो भएपछि न महिला सुरक्षित छ न अरू सुरक्षित छ, जसले जे गर्दा पनि हुने रहेछ नि त। त्यो भएको हुनाले अब नेपालमा यो अहिलेको सरकारलाई म के भन्छु भने जुन यस्ता खालका व्यथिति घटनाहरू घटाउँछ सिधै फाँसीको सजाय ल्याउनु पर्यो सरकार भनेर म पनि भन्छु। किनभने यो जताततै अहिले चाहिँ एकदमै हेऱ्यो कि सामाजिक सञ्जालमा योभन्दा अरू खबरै हेर्न पाइँदैन कि जहाँ छ झापामा त्यस्तै घटना घटिरहेको छ, काठमाडौँमा त्यस्तै घटना घटिरहेको छ, उता पश्चिमतिर त्यस्तै घटनाहरू घटिरहेछ। किन यस्तो भइरहेको छ त हैन? जहाँ दोषीलाई कारबाही किन भइरहेको छैन? त्यसलाई कडामा कडा कारबाही हुने हो भने त्यसले भोलि घट्नै घटाउँदैन। यो एउटा कुरा के चाहिँ हो भने जुन बलात्कारी, हत्या गर्ने इत्यादि जति ठुला घटना घटाउनेहरूलाई त्यही खालको कानुन लिएर उनीहरूलाई चाहिँ मृत्युदण्डको सजायसम्म दिने कारबाही गर्ने हो भने त्यहाँ कसैले पनि केही एउटै उ नै गर्दैन। यो खालको कारबाही किन आउँदैन? यी ठुला बडाकै छोराछोरी ठुला बडाहरूले नै घटाउँछ र आफै परिन्छ भनेर हो कि यो कुराको छानबिन हुनुपर्छ। र अहिले चर्चित नेपाली ब्रोले आफ्नै श्रीमती हत्या गर्नुभएको छ। उहाँ एकदम कायर पनि हुनुहुन्छ, किनभने आफ्नो श्रीमती होइन डिभोर्स भइसकेको श्रीमती, तैपनि उहाँले एक त आफ्नो श्रीमतीलाई मिलाएर राख्न सक्नु भएन, अर्को डिभोर्स भइसकेपछि उहाँको पछि पछि लागेर उहाँलाई कुनै पनि हालतमा उहाँले हरेक कुरा अरू बहाना गरेर अरू केही गरेर होइन मैले घटना घटाएको छैन भनेर काले धरौटीमा निक्लिने यताउता निक्लिने देखि लगायत त्यो कुराहरू हुनु हुँदैन। किनभने दोषीले जति सजाय पाउँछ त्यो पाउनुपर्छ, त्यो दोषीले सजाय पाउने कुरा रोकिनु भएन। यस्ता खालका घटनाहरू घट्नु भएन, किनभने यस्ता खालका घटना घट्यो भने नेपालका दर्जनौँ महिलाहरू चाहिँ सुरक्षित रहँदैनन् भन्ने कुरा हुन्छ। किनभने सबैको छोरीचेली छ, सबैको ऊ छ, भोलि गएर उहाँको पनि छोरीचेली हुन्छ, उहाँको पनि होइन परिवारभित्र यस्ता घटना घट्यो भने सबैलाई राम्रो हुँदैन होइन, त्यो कुराहरू छ। र उहाँले अगाडिबाट धेरै इन्टरभ्यूहरूमा पनि धेरै अहिले ट्रोल बनाएर हालिरहेछ, को यहाँ नजिक के हुन्छ, के के को मर्छ कसो गर्छ भन्ने, अनि अलिकति दादागिरीमा पाखुरा सर्किने, दादा चल्दैन, कानुनलाई पछ्याउने हो, कानुनसँग लड्ने हो, गुन्डा गर्ती दादा भनेको दुई दिन टिक्ने हो, त्यो खालको दादा चल्दैन। मै हो भन्न हुँदैन र म रेस्लर हो, म फाँकिदिन्छु, एक दुईवटा हानिदिन्छु भन्ने खालको कुरा पनि गर्नु भएन। रेस्लर भनेको सम्मानित एउटा सम्मान गर्ने व्यक्ति हो, उहाँको राष्ट्रको एउटा चिनिने मान्छे हो भने त्यही ठाउँमा बस्नुपर्छ, जथाभावी त्यतै बोल्नु हुँदैन। सामान्य कलाकारहरूसँग पनि चाहिँदो नचाहिँदो बोल्नु हुँदैन। तपाईँको भिडियो मैले धेरै हेरेको थिएँ, अलिकति बेसी बेसी चाहिँदो नचाहिँदो बोलेको पनि मैले देखेको छु होइन, त्यस्तो कुराहरू हो। र यति सम्मान पाएको व्यक्तिले सम्मान साथ बस्न पनि आग्रह गर्छु म। थुप्रैजना तपाईँहरू कलाकार सेलिब्रेटीहरू अलिकति अहिलेको यो टिकटक फेसबुक रिल्सहरूतिर अलिकति आफै अलिकति भाइरल हुन पनि हो कि अलिकति उत्तेजित उत्ताउलोपनहरू देखाउनुहुन्छ, किनभने आफूलाई सम्मान पाइसकेको व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ सम्मान रूपमै बस्न पनि म आग्रह गर्दछु है, त्यो छ। र यहाँ धेरै अहिले चाहिँ यो मुसिएको कुराहरू छ होइन, यहाँ नजिक चाहिँ अब यो घटनामा चाहिँ अब एकदमै आक्रोशित उहाँहरूको आफन्तहरू हुन त स्वाभाविकै छ। र उहाँको जेठा छोरालाई पनि त्यहाँ नजिक भिडियोमा भनिएको छ, मार्ने धम्कीसम्म दिएको, उहाँहरूले चाहिँ सुरक्षा खोज्दै चाहिँ पुलिस प्रशासनसम्म जानुभएको, निवेदन दिएको भन्ने कुराहरू छ।
आज मेरो पनि हत्या हुन्थ्यो, किनभने म र मम्मी सँगै जाने भनेको थियो घरमा।
है?
मम्मी ढिलो हुनुभएको कारणले म गएँ घर। अनि मम्मीले के भन्नुभयो भने मलाई त जाँदै गर, म घर आइसी लिन आइज भन्नुभयो।
अह।
म आज गएको भए हामी दुइटालाई मारिरहेछ उहाँले। अनि यसको मेन कारण चाहिँ पुलिसलाई त्यो बालाजु चौकीमा 5 चोटि, अनि जिल्ला अदालतमा आज हामी बिहानै बुझेर आएको डिभोर्सको।
किन यो
अनि डिभोर्सको हामीलाई 3 तारिकको दिएको थियो। अनि त्यही उहाँले त्यो सहन नसकेर आज सधैँ मार्छु मार्छु भनेर मार्नु भएको। आज यो प्रहरीकै ऊ हो कि कमजोरी, उहाँसँग साथी छ प्रहरी।
होइन, अघि
उहाँहरूले सुरक्षा पाउनुपर्छ, कोही मान्छेले चाहिँ अब बल जबरजस्तीमा यी घटनाहरू मिलेमत्तोमा गराइछ कि भने उहाँहरूलाई चाहिँ कडामा कडाइ कारबाही हुनु पर्यो, त्यो छ। र दिनदाडै यस्ता खालका घटनाहरू घटेपछि नेपालमा के होला त? एउटा घटना सेलाउन नपाउँदै अर्को घटना निक्लेको छ, अर्को काण्ड निक्लेको छ, अर्को घटना निक्लेको छ। अस्ति भर्खरै मात्र झापाको घटना सेलाएको छैन, अहिले काठमाडौँमा नेपाली ब्रोले श्रीमती नै मारिदियो। हेर्नुहोस् त, यसो गर्दाखेरि दर्जनौँ श्रीमतीहरू यहाँ नजिक सुरक्षित छन् त? नेपाली आमाहरू सुरक्षित छन् त? अब तपाईँको अगाडि यहाँ सिन्धुलीको घटना थियो, सिन्धुलीको घटना नसेलाउँदै अर्को घटना, यस्तै यस्तै धेरै घटना घटिरहेको छ। यो घटनालाई रोक्न सरकारले तीव्र गतिमा छिटो पहल गरेर दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। पाखुरा सुर्केर मै नै हो दादा, मै नै हो गुन्डा, मै नै हो, हरेक कुरा भन्न थाल्छन्। मान्छेको हो यो काँचो शरीर हो, एक जमानामा सबैलाई आउँछ, पावर आउँछ, ज्यान आउँछ, त सबैलाई तागत आउँछ, सबै हो, मै नै सर्वै सर्वा भन्न हुँदैन हैन। एक दिन मान्छेले बिरामी भएर ढलेको बेलामा थाहा हुन्छ र ज्यान लाग्यो अलिकति बल आयो भन्दैमा बलका धमासहरू देखाउने, म रेस्लर हो भन्ने यो कदापि नसोच्नुहोला। नेपाली ब्रो यति चर्चित सम्मानित व्यक्तिले जुन आफ्नै श्रीमती यतिखेर चाहिँ हत्या गरियो, मारियो, छुरा प्रहार गरी गरी हत्या गरियो भन्ने कुराहरू छ। यो कुराले चाहिँ एकदमै नराम्रो लागेको छ हैन। देश विदेशमा हुनुहुने लाई पनि नराम्रो छ, यहाँ हुने नराम्रो छ। र सबैभन्दा त महिला दिदीबहिनीहरूलाई एकदमै यो गाह्रोको विषय हो, किनभने अब महिलाहरू सुरक्षित छन् कि छैनन् हैन। यति मन नमिलेर आफआफ्नो गरी खान खोज्दाखेरि आफआफ्नो चाहिँ डिभोर्स गरेर आफआफ्नो पाटोतिर जाँदा बाटो फरक फरक अलग अलग पार्दाखेरि पनि अब उहाँलाई चाहिँ पछि गरी गरी लखेटी लखेटी गल्ली गल्लीमा लखेटेर हत्या गर्नु भनेको यो सबैभन्दा ठुलो अपराध हो हैन। धेरैवटा सिसी फुटेजहरू निक्लिरहेको छ, अब त्यहाँ कल डिटेल निक्लेला, हरेक कुरा निक्लेला। र अहिले पनि सरकारसँग एउटा के आग्रह छ भने यो घटनाको छानबिन निष्पक्ष हुनुपर्छ। हरेक फुटेजहरू, हरेक उहाँसँगको कल डाटाहरू र त्यहाँ संलग्न व्यक्ति जोसुकै होस्, म पनि भुजेल हो, श्यामबहादुर भुजेल हो, र त्यहाँ नजिक प्रकाश भुजेल या त्यहाँ नजिक अरू धेरैजना व्यक्तिको नामहरू भनेको छ, उहाँहरूसँग नेपाली ब्रोले कलहरू गर्नुभएको कल डाटाहरू सबै चाहिन्छ। त्यहाँ नजिक कसैले कसैलाई पावरमा पैसामा किनबेच जस्तो कुरो गरेर चाहिँ त्यो लुकाउने ओर्ने भन्ने कुरा यस्ता यस्ता छ नि, त्यो कुरा चाहिँ कदापि नहोस्। निष्पक्ष सरकारले छानबिन गर्नुपर्छ। यो छानबिन निष्पक्ष भएको हामी हेर्न चाहन्छौँ, नेपाली जनताहरूले हेर्न चाहन्छन्, यसको छानबिन निष्पक्ष हुनुपर्छ। जुन चाहिँ कस्तो हो भने अब किनबेच भन्ने कुराहरू भयो, यो चलि नै रहेको छ, यो नचल्ने भन्ने कुरा म भन्दिनँ, नत्र भने खोइ निर्मला पन्त हत्याकाण्ड खोइ त पत्ता लाग्यो अहिलेसम्म हैन। यस्तै खालका विभिन्न प्रकारका दर्जनौँ घटना, ठुल्ठुलो घटनाहरू घटेको छ। यो लुकछिप ढाकछोप भइरहेको छ र जो सत्ता र अलिकति पावरमा पुगेको त उहाँहरूको ज्वाइँ चेला भदा भदैनी इधर उधर नातावाद कृतावाद लगाएर चाहिँ यो कुराहरू भइरहेको छ। यो कुरा हुनु हुँदैन। जुन दोषीमाथि कारबाही कडा हुनु पर्यो र उहाँहरूले न्याय पाउनुहुन्छ, न्याय दिनुपर्छ, सरकारले न्याय दिनुपर्छ, नभए सरकार के हो त है। नेपालभर यो खालका घटनाहरू घटिरहेछ। यो खालको घटनाहरू कडा कारबाही भएर रोकिएन भने धेरै ठाउँ यस्तै खालका घटनाहरू घट्छ। अहिले म हेरिरहेको छु धेरै जस्तो ठाउँमा चाहिँ घटनाहरू घट्ने जताततै यो पछिल्लो चरणमा चाहिँ एकदमै ठुल्ठुलो डेन्जरहरू घटना घटिरहेछ। किन त यहाँ सुरक्षा फौजको कमी हो कि कानुन फितलो भएर हो कि के भएर हो त? जहाँ घटना घटाउँछ कि घटना घटाउने मान्छेलाई घोक्रे ठ्याक हानेर त्यो मान्छेलाई त्यही खालको सजाय दिनु पर्यो नि त। आइन्दा उसलाई घोक्रे ठ्याक हानेको अरूले देख्दाखेरि यो खालको कामै गर्नु हुँदैन भन्ने बनाउनु पर्यो, त्यो खालको छ। त्यत्रो चिर परिचित व्यक्ति नेपाली ब्रो हैन, रेस्लर भनेर चिनिने व्यक्तिले अहिले यो खालको घटना घटाउँदाखेरि देशले सल्युट गर्नु कि बाई बाई गर्नु, यो कुराहरू छ। र भिडियोलाई सक्दो सेयर गरिदिनु होला हैन, र फलो गर्न पनि नबिर्सिनु होला। तपाईहरुलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नु होला भन्दै फेरि अर्को एपिसोड लिएर म भेट्ने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानु।